के आधारचाकाबाट पनि मौरीलाई संक्रमित रोग सर्छ र भन्छ। क्विनलाई क्विन केजमा कसरी स्टोरेज गरेर राख्न सकिन्छ? केही दिन एकभन्दा बढी रानुलाई के रानी भएको घारमा पनि क्विन स्टोरेज गर्न सकिन्छ, जानकारी दिनु न। मौरी मर्यो जाडोको बेलामा महा एउटै पनि छैन, मौरी कालो सानो छन् र पछि जाडो लागेपछि मर्दै गयो। अहिले दुई घार सकिसक्यो कि बाँसको फुलले मर्छ, यो बुझाइदिनु न। क्विन गेट लगाएको अहिलेसम्म काम गरेन, 2.3 चोटि भने होला भाग्ने प्रयास गर्यो सर। आजको महत्त्वपूर्ण सेसन Q&A फेरि यहाँहरूमा आज हामी लिएर आइसकेका छौँ। सदा चाहिँ यहाँहरूले Q&A सेसनमा मेरो प्रश्नको उत्तर आउँछ कि भनेर प्रतीक्षा गरिबस्नु भएको छ भने आज तपाईँको प्रश्नको उत्तर आउन सक्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँहरूलाई सदा चाहिँ हार्दिक स्वागत छ। जय मौरीको अभिवादन। हामी Q&A session अत्यन्त लोकप्रिय बन्दै गइरहेछ र यसले चाहिँ मलाई लाग्छ धेरैका जिज्ञासाहरूको समस्या समाधान भइरहेछन् र कतिपय रोचक प्रश्नहरू पनि छन्, कतिपय समसामयिक विषयहरू छन् र कतिपय कमन दोहोरिएका प्रश्नहरू पनि छन्। मलाई लाग्छ धेरै जसो दोहोरिने प्रश्नलाई हामीले चाहिँ सकेसम्म त्यसलाई नजोड्ने कोसिस गर्छौँ र यदि तपाईँको अरू पहिलेको साथीहरूले सोधिसकेको प्रश्न तपाईँको प्रश्न पनि त्यही रहेछ भने यस अघिका हाम्रा Q&A सेसनमा आएका विषयवस्तुलाई यहाँहरूले एकदमै सबै एक एक विषय हेर्दै जाँदा तपाईँको सोध्न चाहने अथवा तपाईँले सोधिसकेको विषय त्यहाँ छ भने त्यसलाई नै हेरेर त्यसलाई नै रिफरेन्सको रूपमा लिनुहोला। यहाँ हामी सकेसम्म आज बढीभन्दा बढी प्रश्नहरू लिने कोसिस गर्नेछौँ। हामीसँग आएका धेरै साथीहरूको प्रश्नहरूमध्ये आज हामी केही विषयहरू छन् जो क्रमशः हामी यहाँहरूमा आज पस्किँदै जानेछौँ। भिडियो पहिलोचोटि हेर्नु भएको छ भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट र तपाईँहरूका सुझावहरू त हामीले पाइरहेछौँ र अझै पनि तपाईँहरूलाई फरक फरक विषयमा चाहिएको छ भने हामीले अहिले केही एउटा कामहरू पनि गरिरहेको छौँ। जस्तै अडियोबाट कतिपयले चाहिँ यो म्यासेजको रूपमा टेक्स्ट म्यासेज गर्नुभएको छ भने हामीले अडियोको रूपमा पनि कतिपय यस्ता प्रश्नहरूको उत्तर अडियोमै दिने पनि गरिरहेछौँ। त्यो पनि हामीले यहाँहरूलाई सेयर गर्नेछौँ। आउनुहोस्, भिडियो चाहिँ अब तपाईँहरूको के के छ यो विषयमा चाहिँ अन्तिमसम्म देखाउनेछौँ। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि लेख्नुहोला। खिमबहादुरजीले लेख्नु भएको छ, के आधारचाकाबाट पनि मौरीलाई संक्रमित रोग सर्छ र भन्नुभएको छ। आधारचाकाबाट मौरीलाई संक्रमित रोग सर्ने होइन। यो जस्तै आधारचाका पनि हामीले यदि संक्रमित रोग लागेको घारमा राखेको आधारचाका अब त्यसले काम गर्न छोड्यो, अब त्यसलाई चाहिँ मौरीले छोड्दै गयो र अब त्यसैलाई हामीले अर्को चाहिँ स्वच्छ गोलामा चाहिँ सार्छौँ भने त्यति बेला चाहिँ सङ्क्रमित हुन सक्छ। यदि फ्रेस छ आधारचाका चाहिँ नयाँ हो भने त्यस्तो सम्भावना हुँदैन। अर्को कुरा, यदि तपाईँको आधारचाका चाहिँ ढुसी लागेको अथवा चाहिँ अलिक फोहोर ठाउँमा राखिएको त्यस्तो छ भने त्यसलाई एकचोटि चाहिँ तपाईँले नुन पानीमा हल्का चोपेर अनि त्यसपछि फ्रेममा फिट गरेर त्यसलाई चाहिँ आधार चाकाको फिट गरेर चाहिँ घारमा राखिदिनु हो भने त्यसले चाहिँ सङ्क्रमण सार्दैन। जनरली चाहिँ आधार चाकाले सङ्क्रमण सार्ने होइन, बरु चाहिँ बिल्डिङ फ्रेम एउटाबाट अर्कोमा चाहिँ सार्दाखेरि चाहिँ सङ्क्रमित सर्ने चान्सेस चाहिँ बढी हुनसक्छ। जस्तै बच्चामा रोग लागेको छ अथवा अर्को चाहिँ रोगी गोलाबाट अर्को स्वच्छ गोलामा ल्याउनु पर्यो भने त्यस्तो बेलामा चाहिँ सङ्क्रमित हुनसक्छ र अरू चाहिँ फ्रेस चाका छ भने त्यस्तो सङ्क्रमित हुँदैन है त। अब लक्ष्मण चौलागाईजीले फेरि अर्को प्रश्न लेख्नु भएको छ। लक्ष्मणजीको त निरन्तर एउटा एउटा आइरहन्छ। क्विनलाई क्विन केजमा कसरी स्टोरेज गरेर राख्न सकिन्छ? केही दिन एकभन्दा बढी रानुलाई के रानी भएको घारमा पनि क्विन स्टोरेज गर्न सकिन्छ, जानकारी दिनु न भन्नुभएको छ। लक्ष्मणजीका धेरै प्रश्नहरूको हामीले उत्तर दिइरहेछौँ। तपाईँका प्रश्नहरू समसामयिक छन्। तपाईँले फेरि पनि एउटा राम्रो प्रश्न सोध्नु भएको छ। जस्तै क्विनलाई हामीले सामान्यतया 2 दिन 3 दिन 5 दिनसम्म, हुन त युरोपबाट आउँदाखेरि हाम्रो चाहिँ एक हप्तासम्म मौरी चाहिँ केज गरेर राखेको लिएर आएको पनि भन्ने हामीले चाहिँ सुन्न पाइन्छ। तर अब सकेसम्म चाँडैभन्दा चाँडै लानु पऱ्यो। 1 दिन 2 दिन हामीले चाहिँ केज गरेर राख्न सक्छौँ र त्योभन्दा बढी चाहिँ धेरै लामो समय राख्दाखेरि पनि त्यहाँभित्र क्यान्डी राखिदिनु पऱ्यो, अलिकति चाहिँ त्यहाँ मौरीहरूको सङ्ख्या 4-5 वटा मौरीको सङ्ख्या राखिदिनु पऱ्यो, अनि स्वस्थ रानी राख्नु पऱ्यो। अनि त्यसपछि त्यो रानीलाई कुनै चाहिँ समाउँदाखेरि धक्का अथवा चोट, कुनै दबाब भएको हुनु भएन। त्यस्तो छ भने अनि अलि ठुलो खालको खुला खालको चाहिँ क्विन केज पनि हुनु पर्यो। त्यस्तो छ भने रानी चाहिँ 4-5 दिनसम्म बाँच्न सक्छ। अब एकभन्दा बढी रानीलाई के रानी भएको घारमा पनि क्विन स्टोरेज गर्न सकिन्छ भनेर भनेपछि सकिन्छ, 4-5 दिन 1-2 दिनसम्म चाहिँ गर्न सकिन्छ। धेरै त एक हप्ताभन्दा बढी त गर्दाखेरि मार्ने पनि चान्सेस हुनसक्छ, तर जनरली हामीले चाहिँ एक हप्तासम्म क्विन केज गरेर राखेको चाहिँ हाम्रो मेलिफेरामा त्यो अनुभव छ। सेरेनामा पनि यदि हामीले फेरि त्यो चलाइराख्ने खोलिराख्ने हो भने त सेरेनाले छोडिदिन्छ, मेलिफेराले चाहिँ त्यसलाई संरक्षण गरेर राखिरहेको हुन्छ। उनीहरू चाहिँ जहाँ मौरीको डेन्सिटी बढी छ, जहाँनिर मौरीको एकदमै बच्चाहरू भएको ठाउँ छ, त्यहाँ चाहिँ राखिदियो भने तिनीहरूले रानी मौरीलाई पनि धोपिरहेको हुन्छन्, खाना खुवाइरहेको हुन्छन्। सेरेनामा चाहिँ अलिकति मौरीले छोडेर कहिलेकाहीँ सर्लक्कै साइडमा गइदिन्छ, भन्न सकिन्न, पछि फेरि बिस्तारै माथि आउँछ। हो त्यो बेलासम्म यदि चाहिँ त्यसलाई टेम्परेचर पुग्ने अवस्था रहेन भने फेरि रानी मरिदिन सक्छ। सेरेनामा अलि रिस्की हुन्छ, मेलिफेरामा चाहिँ सम्भव छ। मौरी मर्यो जाडोको बेलामा महा एउटै पनि छैन, मौरी कालो सानो छन् र पछि जाडो लाएपछि मर्दै गयो। अहिले दुई घार सकिसक्यो कि बाँसको फुलले मर्छ, यो बुझाइदिनु न होला भन्नुभएको छ नरबहादुर गुरुङजीले। नरबहादुरजी, तपाईँको यो बाँसको फुलले मर्छ भन्ने कुरा मलाई थाहा छैन, कतिपयले अब त्यो कुरा बाँसको फुलमा जाँदाखेरि हुन्छ भने, तर मौरीले चाहिँ के छ भने नि बाँसको फुलमा अरू खालका चाहिँ त्यस्तो पोलन माइटहरू छैन भने त्यसले मर्ने होइन। फुलमा रस छ भने मौरी जान्छ, पोलन छ भने मौरी जान्छ, अन्यथा चाहिँ फुल फुल्दैमा जाने होइन। तपाईँले चाहिँ बाँसको फुलमा मौरी गएको छ कि छैन एक फेर चाहिँ त्यो रुखमै बोटमै तपाईँले हेरेर त्यो चाहिँ के छ, उसले चाहिँ पोलन कलेक्सन गरेको छ कि छैन, अथवा महमा त्यो चाहिँ भित्र पसेर मह सङ्कलन गर्न लागिरहेको छ कि छैन त्यो हेर्न सक्नुहुन्छ। र अब तपाईँको जाडोमा चाहिँ मौरी मर्ने होइन, मौरी कालो हुने सानो हुने त्यो चाहिँ क्रमशः घट्दै जाने स्वाभाविक प्रक्रिया हुन्छ र यसलाई चाहिँ खाना अथवा मौसम अनुकूल भएपछि फेरि सुधार हुँदै जान्छ। यसमा रानीको पनि भूमिका हुन्छ, रानी राम्रो भयो भने त्यस्तो समस्या कमै हुन्छ है त। सर मेरो मौरी सरको 16 दिन सारेको भने होला, 16 दिन भयो, क्विन गते क्विन गेट लगाएको अहिलेसम्म काम गरेन, 2.3 चोटि भने होला भाग्ने प्रयास गर्यो सर। यो 16 दिन भयो अझै पनि भाग्ने प्रयास गरिरहेको छ। त्यहाँभित्र तपाईँले खाना दिनुभएको छैन, त्यहाँ चाहिँ चाका जुन चाहिँ मौरीले अलरेडी चाहिँ मह अन्डा लार्भा प्युपा भएको चाहिँ बच्चा भएको एउटा चाका राखिदिनुहोस्, त्यसो भयो भने मौरी भाग्दैन। अथवा चाहिँ त्यसलाई आधार चाका दिनुहोस्, अथवा त्यसको चाहिँ जुन चाका छ काटेर ल्याएर चाहिँ बच्चासित राखिदिनुहोस्, खानेकुरा दिनुहोस्। त्यहाँ खानाको अभाव छ भने पनि त्यो मौरी भाग्ने चान्सेस बढी हुन्छ। त्यसो हुँदा त्यसलाई खाना दिनु पर्यो, क्विन गेट लगाइदिनु पर्यो, अनि भित्र आधार चाका आउनु पर्यो र उसले आफ्नै मौरी चाहिँ अब चाका उठाएर अनि अन्डा पार्ने लार्भा हुर्काउन थाल्यो भने बल्ल त्यो क्विन गेट खोलिदिनु पर्ने हुन्छ है त। एनएसटी प्रकाश भन्नुभएको रहेछ, उहाँको अर्को पनि प्रश्न छ, मौरीको रानी एक दिनसम्म बाहिर बस्छ सर, रानी पनि अलि लाटो लाटो भएको छ, फेरि घारमा हाल्दाको कु बच्चा कि भइदिन होला भनिदिनु होला भने होला। एकदमै यो लेख्ने चाहिँ रोमनमा पनि तपाईँहरू लेख्ने एकदमै गर्नुभएको छ, हामीलाई चाहिँ भन्न पनि गाह्रो भइरहेछ। त्यो भएको हुनाले प्रश्न सकेसम्म उसमै नेपाली फन्टमै लेख्नु होला, पृथ्वी फन्टमा अथवा चाहिँ यो हाम्रो यो मोबाइलमा टाइप हुने फन्टमा तपाईँले गर्न सक्नुहुन्छ। तपाईँको प्रश्न अलि बाहिर बसेर लाटो हुन्छ भन्ने कुरा, सकेसम्म बाहिर त रहन भएन, मौरी चाहिँ उस्तै पारी मारिदिन सक्छ, त्यहाँ अरू चिजले खाइदिन सक्छ, रानी एक रातभन्दा बाहिर चाहिँ एक्लै बस्न सक्दैन, त्यो सम्भव हुँदैन। कुनै केही अब मौरीहरूकै गोला झुप्पो आएर बसेको छ भने त बाँच्ला, भने मौरी चाहिँ मर्न सक्ने सम्भावना बढी हुन्छ है त। राम आचार्यजीले सर नमस्कार, घारमा 10 फ्रेम मौरी छ, भाले पनि छ, रानी टुटी छैन, विभाजन गर्न मिल्छ झापाबाट। राम आचार्यजीले तपाईँको रानी मौरीको टुटी छैन भने पनि हामीले चाहिँ यदि 10 फ्रेम भइसक्यो, त्यहाँ अन्डा लार्भा छ, उपयुक्त मौसम छ, खाना पनि छ भने हामीले घार फोड्न सक्छौँ र नजिकको भाले आएर त्यसलाई चाहिँ म्याटिङ हुन सक्छ। त्यसो भएको हुनाले टुटी नभए पनि हामीले घार विभाजन गरेर पुरानो मौरी छ, पुरानो रानीलाई चाहिँ हामीले विस्थापित गर्न नयाँ रानी तयार गर्न सक्छौँ है त। अर्को छ सर नमस्कार, राम काफ्ले, पोखरा बस्छु, हालसालै स्याङ्जामा घर पुरानो परम्परा बार्दलीवाला बनाएर 3 घार पुरानो मुढे घार सरसफाइ गरेर राखेको छु। घरमा अहिले कोही छैन। हप्ता 15 दिनमा गएर 4-5 दिन बसेर आउँछु। 1-2 वर्ष गाउँमा रेगुलर बस्न पाउन्न। छिमेकीहरूको सबै घरमा मौरी छन्। सुनेअनुसार मान्छे नबसेको घरमा मौरी आउँदैन भन्दो रहेछन्, के यो सत्य हो? अब यो दुइटै कुरा छ। मान्छे नबस्ने भएपछि त्यहाँ चाहिँ अरू रेखदेख हुँदैन, त्यहाँ चाहिँ अलिकति उनीहरूलाई पनि भनौँ न मलसाप रोग अथवा अरू रोगहरू चाहिँ किसिमको चाहिँ डर हुनसक्छ। त्यो भएको हुनाले सकेसम्म तपाईँको आफ्नै अब कसैको संरक्षण हुने ठाउँ भए हुन्छ। तपाईँ बस्ने नबस्नेसँग त्यसमा सरोकार राख्दैन। मौरी चाहिँ त्यहाँ मान्छे बसिरहेको छ छैन, जङ्गलमा नै हुन्छ नि होइन, कहीँ कतै खोपामा बाटामा हामीले चाहिँ देखिरहेको हुन्छ। मौरी चाहिँ जहाँ कहीँ उसलाई चाहिँ अनुकूल वातावरण भयो भने बस्न सक्छ, त्यहाँ मान्छे बसेको छ छैनसँग सरोकार छैन। तर अब सुरक्षाको हिसाबले तपाईँको चाहिँ त्यहाँ आफूले हेरदेख गर्ने मान्छे छ भने पुरानो घर हुनु र नहुनुमा कुनै त्यसको अर्थ राख्दैन। मौरीलाई अनुकूल छ भने ऊ आफै चाहिँ बस्ने हुन्छ है त। हस्, धन्यवाद। जय मौरी।